दोस्रो विवाहपछि पनि मुनाले माया एउटासँग विवाह अर्कोसँग किन गरिन्? आखिर दुई जार मध्ये मुना कसकी हुन्छिन् त? सुशीलसँग डिभोर्स नगरी मुनाले चन्द्रेसँग कानुनी रूपमा विवाह गर्न सक्दिनन्। दोधारमा परेकी मुनाले दुईवटै श्रीमानलाई बराबर माया किन गरिरहेकी छन्? आउनुहोस् आजको यो भिडियोमा यसै विषयमा चर्चा परिचर्चा गरौँ। त्योभन्दा अगाडि मुना र चन्द्रेको जोडी मन पराउने दर्शकहरूले कमेन्टमा चन्द्रे र मुना लेख्न नछुटाउनुहोला। यस्तै छोरीको दोस्रो विवाह भइसक्दा पनि उसका माइतीले किन भुपु ज्वाइँलाई सेवा सत्कार गरेर घरमै बसाइरहेका छन् त? मुना र सुशीललाई एक गराउनका लागि मुनाकी आमा धरपकड गरिरहेकी छन्। वास्तवमै भन्नुपर्दा सौतेली छोरीका दुईवटा ज्वाइँ हेर्ने मुनाकी आमाको चाहना पुरा भयो होला। यो सँगै चन्द्रेले दुईवटा भुपु जोडीलाई मिलाउने प्रयास गरिरहेका छन्। न त मुनाले आफ्नो भुपु श्रीमान सुशीललाई छोड्न सकेकी छन्, न त नयाँ श्रीमान चन्द्रलाई नै छोड्न सकेकी छन्। तर एक्स हस्बेन्डप्रति मुनाको माया भने झल्कि नै रहन्छ, उनको यादले सताइरहेको छ। आफ्नो दोस्रो विवाह भइसक्दा पनि मुनाले पहिलो श्रीमानलाई डिभोर्स दिनै पर्थ्यो अनि चन्द्रेसँग सधैँभरि मिलेर बस्नु पर्थ्यो। अनि भुपु श्रीमानलाई उनले छोड्न पनि कसरी सकुन्, किनकि उसको सम्पत्ति सबै मुनाले बेचेर खाएकी छ। त्यसैले डिभोर्स नभएसम्म सुशीलको मुनामाथि पूर्ण कानुनी रूपमा अधिकार छ। यी दुईवटा श्रीमान मध्ये अब कसले त्याग गर्छन्, को बन्छ असली खेलाडी? मुनाले दुई एक्स श्रीमान बीचको लफडामा पर्नुभन्दा दोस्रो श्रीमान चन्द्रेलाई नै स्वीकार गरी उनीसँग मिलेर बस्नु उपयुक्त होला। सिरियलमा इन्ट्रेस्टिङ पार्ट के छ भने अब दुई जार बीच कसले श्रीमती पाउँछन्? यस्तो भन्दै गर्दा मुनाले पनि आफ्नो जिन्दगीलाई बजारको सामान जस्तै बनाएकी छन् लथालिङ्ग। भाग्यमै नभएको मान्छेलाई जबरजस्ती आफ्नो दिलमा राख्ने प्रयास गर्नु मुनाको पनि गल्ती हो। यति भइसकेपछि किस्ने र दधिराम जस्तो गुन्डाले अब मुनामाथि आँखा गाड्ने पक्का छ। यदि मुनाको जिन्दगी केही तलमाथि भयो र उनले आत्महत्या गरिहालिन् भने यसको सम्पूर्ण जिम्मा मुनाकी आमा राक्षस रूपीले लिनुपर्छ। आशा छ आउँदो भाग थप इन्ट्रेस्टिङ बन्दै आउनेछ। त्यसैले भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। हस्त धन्यवाद।